राजनीतिक चेतना अनि सामाजिक क्षेत्रको जनताहरूको विश्वास म लिएर जान सक्छु भन्ने त्यो सक्षम र शैक्षिक दक्ष व्यक्ति म हुँ। त्यस कारणले यो आधारमा जनताले मलाई जिताउनेछन्, संसदमा पठाउनेछन् भन्ने कुरा। दोस्रो र तेस्रो मैले निवेदन गरिहालेँ, कानुन निर्माणको महत्त्वपूर्ण काम, संविधान रक्षाको महत्त्वपूर्ण काम, राष्ट्रिय स्वाधीनतालाई जोगाउने महत्त्वपूर्ण काम। त्यो काममा संविधानको रक्षा र कानुनको जनतासँग जोडिएर कानुन निर्माण गरेर त्यो गर्न सकिन्छ। त्यस कारणले मलाई जिताएर पठाउँछन्, मेरो अर्को विश्वास। तेस्रो कुरा मैले भने विकास निर्माणका कुरा भयो। त्यो विकास निर्माणको कुरा गर्दै गर्दाखेरि मैले दुई तिनवटा कुराहरू यहाँहरू समक्ष अलिकति राख्नै पर्छ होला। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा दुईवटा नगरपालिकाको भूगोल छ। भक्तपुर नगरपालिकाको भूगोल
Disconnected.
6.88 वर्ग किलोमिटर। चाँगुनारायण नगरपालिकाको भूगोल छ झन्डै 62 दशमलव समथिङ प्रतिशतको भूगोल छ, वर्ग किलोमिटरको भूगोल छ। भक्तपुर नगरपालिकाको झन्डै झन्डै 10 गुणा ठुलो चाँगुनारायण नगरपालिकाको भौगोलिक भूगोलको अवस्थिति र भक्तपुर नगरपालिकाको भूगोलको अवस्थिति, त्यहाँको विशेषता फरक फरक छन्।
Connected.
त्यो फरक फरक विशेषताका आधारमा दुईवटा नगरपालिकालाई सन्तुलित विकास गर्ने, समन्वयिक विकास गर्ने र अनि समन्वयात्मक विकास गर्ने अत्यन्त जरुरी छ। दुईवटा नगरपालिकालाई यसरी यो तिनवटा आधारमा सँगसँगै लिएर गयौँ भनेदेखि दुईटै नगरपालिकाका जनताहरूले ए हाम्रा जनप्रतिनिधिले राम्रा काम गरेका रहेछन् भन्ने अनुभूति गर्छन्। यसको लागि मेरो उम्मेदवारी हो। र यसो भन्दै गर्दाखेरि अब त्यो दुईवटै नगरपालिकाको वस्तुस्थिति भूगोलका आधारमा विकास निर्माण फरक फरक किसिमले खोजिरहेका छन्, फरक फरक किसिमले आर्थिक स्तर उकास्नलाई जनताले चाहना राखिरहेका छन्। ती विषयहरू जोड्दै जाने क्रममा
Disconnected.
मैले के कुरा जोड्न जरुरी छ भन्दा ईसापूर्व 323 मा निर्माण भएको हाम्रो चाँगुनारायण मन्दिरको वैभवशालिता भन्छु। त्यतिखेरको त्यो आर्किटेक्ट, त्यतिखेरको त्यो इन्जिनियरिङ निर्माण, अनि यता भक्तपुर नगरमा आउने बेलामा हाम्रो ङाटापुना मन्दिर 1701मा, Vikram Samvat 1701मा निर्माण सुरु भएर 7 महिनामा बनेको हाम्रो ऐतिहासिकता छ।
Connected.
त्यो निर्माण गर्ने क्रममा भक्तपुर नगरका जनता र चाँगुनारायण नगरका जनताहरूको अपार श्रमदान रहेको ऐतिहासिकता छ।